हालेलुया। जय मसीह, सबैलाई जय मसीह। हुन्छ, हाम्रो यो ग्रेजुएसनमा पाल्नुभएका सबैलाई स्वागत छ, अभिवादन छ। अनि जो जतिले साँच्चै नै राति नभनी भोलिन्टियर गर्नुभएको छ, यतापट्टि खाना पकाउनु भएको छ, अनि एकदम आफूलाई चाहिँ दिन रात आँखा राता बनाएर पनि खाना पकाउँदै हुनुहुन्थ्यो कतिपल्ट। अनि है ती भोलिन्टियर गर्नेहरू देखिने नदेखिने है सबैलाई फेरि एकचोटि ताली बजाएर बाहिर हुनेहरूलाई धन्यवाद दिउँ। जो जति यहाँ हुनुहुन्छ, सायद यहाँ हुनुहुन्न, अझै पनि भोलिन्टियर गरिराख्नु भएको छ। अनि त्यसपछि हामी जतिले आर्थिक सहायता गर्नुभयो, म एकदमै मुठी खोल्नुभयो, अनि उनीहरूको लागि पनि धन्यवाद। अनि प्रत्यक्ष अप्रत्यक्ष जे जतिले जो जतिले सहायता गर्नुभयो सबैलाई धन्यवाद छ। अनि हरेक दिन झन्डै 55-60 जनालाई खाना पाक्थ्यो, अनि त्यो प्रभुले जुटाउनु भयो। यो सजिलो थिएन, तर प्रभुले यो काम गर्नु नै भयो। आमेन। त्यसले गर्दा हामी सबैको लागि, अब नाम त लिएर यहाँ साध्यै छैन, धेरैले धेरै ठाउँबाट भूमिका खोलेका छन् है। कतिजनाले आफूले नखाएर, लुगा नकिनेर है, आफ्नो घरमा फलेको कुराहरू नखाएर प्रभुलाई दिनुभएको छ। सबै कुराको इनाम प्रभुले दिनुभएको होस्। आमेन। ए धन्यवाद छ। अनि हामी चाहिँ सबै महिमा प्रभुलाई एकचोटि सबैको लागि धन्यवाद दिउँ हामी चाहिँ। धन्यवाद, धन्यवाद, धन्यवाद। टिचरहरूको लागि पनि। हालेलुया। पावलले भन्छन्, म येशूसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रिस्ट ममा र मद्वारा जिउनुहुन्छ। पावलले फेरि अर्को ठाउँमा भन्छन्, प्रेरित 20:24 म मेरो जीवनलाई कुनै मोलको गन्दिनँ, तर स्वर्गबाट पाएको मेरो चाहिँ जिम्मेवारी म पुरा गर्न चाहन्छु, चाहे म बाँचु चाहे मरौँ। रोमीको पुस्तक 14 अध्यायको 7, 8, 9 तिर हेऱ्यौँ भने चाहे म बाँचौँ हामी, चाहे खाउँ चाहे नखाउँ, चाहे लाउँ, जेसुकै होस् हामी प्रभुकै लागि बाँचौँ, प्रभुको लागि मरौँ। आमेन। चाहे हामी मरौँ चाहे हामी बाँचौँ, बाँच्नेहरू पनि प्रभुको लागि बाँचौँ, मर्नेहरू पनि प्रभुको लागि मरौँ भन्छन् पावलले। यो एउटा जीवन मात्रै हामीले पाएका छौँ। परमेश्वरको सेवा गर्न पाउनु भनेको सबैभन्दा उच्च बोलावट हो, अनि त्यो पवित्र बोलावट हो, अनि यो स्वर्गले चुनेको स्वर्गीय बोलावट हो। अनि यो काममा जब हामी इमान्दार हुन्छौँ, स्वर्गले अनन्त अनन्तसम्म कहिल्यै नसकिने, कहिल्यै नटुङ्गिने मुकुट दिन्छन् पिताले चाहिँ, इनाम दिनु परमेश्वर पिताले। आमेन। त्यस कारणले हरेक सेवकले आफैलाई इन्कार गरेर क्रुस बोकेर यीशुलाई जिउन दिएर शैतानको राज्य नष्ट गर्ने सेवक हुनुपर्ने भयो क्या। अब चाहिँ हामी चाहिँ कुनै पनि कुरामा चाहे मरौँ चाहे बाँचौँ, शैतानको राज्य नष्ट गर्ने, प्रभुको राज्य। किनभने प्रभुले एक दिन दुखी भएर भन्नुभयो, फसल प्रशस्त छ त खेतालै छैन, फसल प्रशस्त छ खेताला छैनन्। यशायामा एकचोटि यशायाले स्वर्गमा दर्शन देखे परमेश्वरको, परमेश्वर करूबहरूका बीचमा विराजमान हुनुभएको थियो, परमेश्वर साह्रै चाहिँ त्यहाँनिर। अनि यशाया त्यहाँ गए। त्यसपछि धेरै कुरा भयो, लामो कथा। अनि परमेश्वरको एउटा आवाज यशायाले सुने, मेरो निम्ति को जाने, म कसलाई पठाउँ। त्यो भने के रहेछ भने मान्छे त धेरै थिए तर आफ्ना लागि मात्रै थिए, येशूका लागि कोही थिएन। जो पनि जता दौडिरहेको थिए आफ्ना लागि, पेटका लागि, के खाउँ के लाउँ के पिउँ र कहाँ बसौँ, खालि खानेकुरा र लाउने कुराका लागि सारा संसारभरि मान्छे दौडिरहेका थिए। तर परमेश्वरको लागि भने कम्ती दौडेका थिए। अथवा म कसलाई पठाउँ भन्नुभयो, म कसलाई पठाउँ भनेर सर्वशक्तिमानको आवाज सुने। त्यो कस्तो भयो होला त्यति बेला परमेश्वरको मन क्या। किनभने यूहन्ना 6:27 भन्छ, नष्ट हुने भोजनको निम्ति परिश्रम नगर, तर अनन्त जीवनसम्म रहिरहने भोजनको निम्ति परिश्रम गर। आत्मा जित्ने काममा परिश्रम गर, जो आत्मा कहिल्यै मर्दैनन्। मुकुट पाउने स्वर्गमा अनन्तको मुकुट पाउने किसिमले काम गर, इनाम पाउने किसिमले काम गर।
नष्ट भइजाने, किराले खाने, चोरले लाने, भूकम्पले खाने है। हिजो अस्ति पनि धेरै बाढी आएर कति बसहरू पुरिए, झन्डै 100 भन्दा बढी मान्छे मरे अरे। त्यो दुःखको कुरो हो, मर्न त मरे। त्यो एउटा भौतिक थोकहरू एक दिन सबै कुरा टली जान्छ, तर अनन्तसम्म रहने भनेको आत्मा हो र परमेश्वरको लागि गरेको हो। त्यसैले म विद्यार्थीहरूलाई विशेष गरेर तपाईँले एक महिनासम्म सिक्नु भएको छ, त्यो पालन गर्नुहोस् र अनन्त जीवनसम्म रहिरहने कुराको लागि अब परिश्रम गर्नुहोस्। आफ्नो जीवनलाई कुनै मोलको नगर्नुहोस्। नम्रताको वस्त्र धारण गर्नुहोस्, किनभने परमेश्वरले जहिले पनि उठाउने भनेको नम्रलाई हो। सङ्गत, बाइबलले भन्छ परमेश्वर नम्रहरूसँग हिँड्न, नम्रलाई उचाल्न र सङ्गत गर्न मन पराउनुहुन्छ। कतिपल्ट बाहिर हामी जे देखिए पनि भित्र हृदयदेखिको नम्रता। अर्को के रहेछ? ख्रिस्टको मन बोक्नु। हरेक सेवक हुन चाहन्छ भने त्यसले आफूलाई इन्कार गरेर क्रुस बोकोस्, त्यति मात्र नभएर ख्रिस्टको मन बोकेर हिँडोस्। अनि त्यति मात्र होइन, हामीले आफ्नो बलले गर्न नसक्ने काम भएको कारणले आत्माले भरिएर, वचन र उहाँको इच्छाले भरिएर हामी अगाडि बढौँ। आमेन। सबै स्टुडेन्टहरूमा त्यो तपाईँहरूको अन्तमा म तपाईँलाई के भन्न चाहिराखेको भने येशूका लागि मर्न पनि तयार हुनुहोस्, जे पर्ला पर्ला। संसारमा त अरबौँ खरबौँ मान्छे मरे, तर चेलाहरू चाहिँ शहीद भए। आमेन। मैले यहाँनिर भन्न चाहेको, हामीले बाइबलमा पनि धेरै व्यक्तिलाई हेऱ्यौँ भने पावलले पनि कतिखेर मैले हरेक दिन मृत्यु बोकेर हिँड्छु भन्छन्। सबैले भन्नुहोस् त, हरेक दिन मृत्यु बोकेर हिँड्छु। फेरि पावलले के पनि भन्छन्, मलाई कुन सहरमा के विपत्ति आउने हो त्यो मलाई थाहा छैन, तर यति मात्रै थाहा छ कि हरेक सहरमा विपत्ति चाहिँ आउँछ। प्रचार नगरेपछि केही हुँदैन, प्रचार गरेपछि सतावट आउँछ आउँछ। सतावटको पहिल्यै माला लगाएर हिँड्नुपर्छ। एउटा सानो माला लाउने, यो मालाको नाम हो सतावट। सतावट आउँदा चकित नपर्ने क्या, थपक्क लाग्यौँ भने त आउँदै आउँदैन, नत्र सतावटलाई चाहिँ सहर्ष खुसी खुसी स्वीकार्नै पर्ने हुन्छ। आमेन। त्यस कारणले मैले यहाँनिर भन्न चाहेको कुरा, जसरी रुथलाई हेऱ्यौँ भने बाइबलमा रुथले आफ्नो सासूको लागि तपाईँ जहाँ जानुहुन्छ, जे भन्नुहुन्छ, जहाँ बस्नुहुन्छ, जे खानुहुन्छ, म खान्छु, जान्छु, अनि तपाईँ जहाँ मर्नुहुन्छ त्यहीँ मर्छु, तपाईँसँगै गाडिन्छु, म तपाईँलाई छोड्दिनँ भने। अहिले हामीले येशूलाई त्यसो भन्न मिल्छ, प्रभु मलाई जहाँ लानुहुन्छ म जान्छु, जे मलाई भन्नुहुन्छ म भन्छु, म तपाईँका लागि मर्न पनि तयार छु, बाँच्न पनि तयार छु, रुथले भने जस्तै। फेरि अर्को दाउदका मान्छेहरू कस्ता थिए? दाउदका सिपाहीहरू, बोडीगार्ड भनौँ न, दाउदका मान्छेहरू चाहिँ एकचोटि दाउदलाई दोस्रो सामुएल 23 अध्यायको 15, 16, 17 हामीले हेऱ्यौँ भने दाउदलाई तिर्खा लाग्यो। दाउदले बेथलेमको पानी पिउन पाए नि हुन्थ्यो भनेर एकदमै तृष्णा र चाहना गरे। अन्तमा ती दाउदका मान्छेहरू गएर पलिस्तीको पङ्क्ति, ठुलो सिपाहीहरूको भिड, हजारौँ पलिस्तीहरूको सिपाहीहरूलाई तोडेर एक्लै गएर बेथलेमबाट पानी ल्याएर दाउदलाई दिए। अनि दाउदले त्यो पानी वेदीमा खनाइदिए, पिएनन्, किनभने त्यो रगतको मूल्य हो, यिनीहरूको ज्यान दिएर यिनीहरूले ल्याए भने। दाउदका मान्छेहरू दाउदको लागि मर्न तयार थिए। रुथ चाहिँ आफ्नो सासूलाई त्यसरी दिलो ज्यानले पछ्याइन्। हामी चाहिँ दिलो ज्यानले पछ्याएर येशूका लागि पनि हामी जहाँ पनि जाने, जे पनि गर्न तयार चाहिँ हुनुपर्छ। त्यही पक्का सेवक हो, दुःखमा पनि सुखमा पनि, चाहे खाउँ चाहे नखाउँ, चाहे प्रशस्त होस् चाहे अभाव होस्, सबै अवस्थामा पनि म येशूको सेवा गर्छु भनेर लाग्नु। कुनै दिन म आफैलाई पनि खानेकुरा केही नहुँदा राति चिउरा खाएर सुतेको दिनहरू छन्, तर मैले चाहिँ हिम्मत हारिनँ। तर त्यहाँनिर धेरै अप्सनहरू थिए। के अप्सन भन्दा छोड्दै यस्ता सेवा यीशु जुटाउने परमेश्वर भनेर अप्सन थिए। तर एउटा कुरा भित्रबाट के थियो भने अहिलेको अवस्था जे भए पनि एक दिन त्यो अवस्था टलेर जान्छ, तर हिम्मत नहारी, हार नखाई परमेश्वरमा चाहिँ हामी लाग्नुपर्छ। अनि प्रार्थना, घुँडा टेकेर यति रोइयो, यति प्रार्थना गरियो, यति प्रार्थना गरियो, प्रभु मैले कहाँ गल्ती गरेँ, म धार्मिकताको खोजी गर्दा थपिन्छ त भन्नुभएको छ त, धार्मिकताको खोजी गरेर पनि थपिएन भने तपाईँको गल्ती, धार्मिकताको खोजी गरिनँ भने मेरो गल्ती। त्यस कारणले मेरो अनि निर्णय नै गरेँ धार्मिकताको खोजी गर्ने, येशूलाई एक नम्बर स्थान दिने। अनि परमेश्वरले कहिल्यै पनि शर्ममा पार्नु भएन।
हामीसँग सुरुका दिनहरूमा धेरै दुःखको बाटो भयो। तर मैले भन्न चाहेको कुरा के हो भने, मैले तपाईँलाई चाहिँ एउटा च्यालेन्ज गरे जस्तो मात्र होइन, म पनि त्यो च्यालेन्जिङ अवस्थामा गएको। मैले श्रीमतीलाई पनि भनेको, श्रीमतीज्यू म तपाईँको लागि मर्न सक्दिनँ, सिधै कुरो, म चाहिँ मरे पनि येशूका लागि मर्न सक्छु, म कसैका लागि मर्न सक्दिनँ, तर म येशूलाई त्यति माया गर्छु भने। अनि येशूले भन्नुभयो, मलाई पछ्याऊ, मेरो क्रुस बोक। अनि येशूको क्रुस त्यति सजिलो छैन, येशूको मन बोकेर हिँड्नु त्यति सजिलो छैन। नम्रताको वस्त्र आफूलाई इन्कार गरेर म को हुँ र कोही पनि होइन, आफूलाई इन्कार गर्दै है त्यो छैन। अनि हामी आफैलाई, अहिले मैले फेरि पनि तपाईँलाई भन्न चाहन्छु, आफैलाई इन्कार गर्दै, नम्रताको वस्त्र लाउँदै, ख्रिस्टको मन बोक्दै, क्रुस बोक्दै, म होइन अब तपाईँ जिउनुहोस्। अब परीक्षा सुरु हुन्छ फेरि तपाईँ यहाँबाट जानुभयो भने, किनभने वचन तपाईँको जीवनमा जति विश्वास छ नि, त्यो विश्वास निकाल्न, त्यो वचन निकालेर फाल्नलाई शैतानले चाहन्छ। तर त्यो विश्वास जोगाइराख्नुहोस्, त्यो जोस जोगाइराख्नुहोस्, त्यो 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 जुन नाच र जुन जोसमा हुनुहुन्छ नि तपाईँहरू, त्यो चाहिँ कायम राख्नुहोस्। घर गइसकेपछि अर्कोपल्ट भेट्दा तिमी नै हो त स्टुडेन्ट, निकै सिटी बजाउँथ्यौ अरे, हल्ला हल्ला गर्थ्यौ, नाच्नुमा तिमी यति उफ्रिन्थ्यौ, अहिले त स्यान्टी फ्ल्याट भएर बसेको छौ त के हो तिमी? त्यस्तो दिन नआओस्। प्रार्थनामा धेरै समय बिताउनुहोस्। मैले भने नि, शैतानलाई गलाउने र त्यसको राज्य नष्ट गर्ने प्रार्थना हुनैपर्छ। सारा रात, महिनाभरिका रातहरू सुतेर नबिताउनुहोस्, प्रार्थना गरेर बिताउनुहोस्। म कहिले डाँडामा गएर तपाईँलाई भन्न चाहन्छु, भरि बिताउँछु एक्लै। एक दिन त पानी पनि थिएन, प्रभु पानी पनि छैन, पानी थिएन, मिनरल वाटर पनि लिन बिर्सेछु, के खाने, पानी नै छैन। अनि त्यसपछि मैले प्रार्थना गरेँ, त्यसपछि एक घन्टा पछि पानी यति आकाशबाट पानी आयो कि पुरै भाँडा भरेर अनि बोइल गरेर खाएको। परमेश्वर त्यस्तो जुटाउनु, परमेश्वर त नजिक क्या, यति नजिक कि सोचेभन्दा नजिक हुनुहुन्छ। हरेक कुरामा उहाँले हर पल उहाँले हामीलाई वास्ता फिक्री गर्नुहुन्छ। त्यस कारणले हरेक रातहरू त्यसै नबिताउनु, सुतेर नै, हरेक दिन त्यसै मोबाइलभित्रै भएर नबिताउनुहोस्। शैतानको राज्य नष्ट गर्ने योद्धा बन्नुहोस्। यर्मिया 51 अध्यायको 20 पदले भन्छ, तिमी नै मेरो हतियार हौ, तिमीद्वारा म अन्धकारको राज्य नष्ट गर्नेछु भनेर। इङ्ग्लिसमा भन्छ, you are my battle axe भन्छ। ब्याटल एक्स भनेको तिमी नै मेरो हतियार हौ, जस्तो तिमी हौ हतियार, तिमी नै मेरो हात हौ, तिमी नै मेरो अङ्ग हौ, तिमी नै मेरो शरीर हौ, तिमीद्वारा शैतानको राज्य म नष्ट गर्छु, तिमी जाऊ मेरो राज्य प्रचार गर, तिमीले भूत धपाऊ, तिमीलाई चापी दिएको छु, तिमी दुष्टलाई बाँध, त्यो बाँधिनेछ, तिमीले स्वर्ग राज्य आएको घोषणा गर, तिमीले जे खोल्यौ खोलिन्छ, तिमीले जे बाँध्यौ बाँध। स्वर्गको राज्य चापीहरू आज हामीलाई दिएको छ। चापी पाएको मान्छे घर सुतिरह्यो भने, शक्ति पाएको मान्छे चुप लागेर बस्यो भने, आशिष पाएको, अधिकार पाएको सबै येशूको शरीरको अङ्ग भएर अगाडि बढ्नुपर्ने चुप लाग्यो भने अनि कसले गर्ने? अनि नेपालमा त अब पागल जस्तै विश्वास गर्ने, पागल झैँ प्रचार गर्ने, पागल झैँ सेवा गर्ने, पागल झैँ प्रार्थना गर्ने, पागल झैँ येशूको सेवा गर्ने मान्छेहरू अब चाहिएका छन्। धेरै बुद्धिमानहरू आए, धेरै गए, तर अझै हामीले धेरै जिम्मेवारी छ। हाम्रा मान्छेहरू धेरै नरक जाँदैछन्, पापहरू फैलिएको छ, भ्रष्टाचार छ, देशमा चाहिँ त्यस्तै छ। आशा भनेको मण्डली हो, आशा भनेको येशू मात्रै हुनुहुन्छ यो देशको लागि। आमेन। तपाईँ र म ज्योति हौँ, तपाईँ र म आशा हौँ, तपाईँ र म परमेश्वरका चाहिँ अब हामी हिजो ब्रदर जोसले पनि भन्यो, हामी राजदूतहरू हौँ, हामी उहाँका हतियारहरू। जब हतियार के लाग्छ भने परमेश्वरले भन्नु के छ र? नजिकको साथीलाई भन्नुहोस्, तिमी ख्रिस्टको हतियार हौ, खिया लागेर नबस। त्यो पदले त्यही भन्छ, त्यही भन्छ। अब जेर्मिया 51, यर्मिया 51को 20 पद पढ्नुहोस् त, पाउनुभयो? ल, 1 2 3 गो। त मेरो युद्धको गधा, लडाइँको हतियार होस्। तँद्वारा म जातिहरूलाई टुक्रा टुक्रा पार्छु, तँद्वारा म राज्यहरू नाश गर्छु। तँ हतियार होस्। यहाँ एउटा शब्द भन्छ, तँ गधा होस्, सुसमाचारको गधा। सुसमाचार। अब यो नयाँ करारको आँखाले हेर्नुपर्छ है। येशू मर्नुभन्दा पहिला यो नयाँ करारको आँखा र नयाँ करारको चस्माले हेर्नुपर्छ। येशू पछि चाहिँ फरक हुन्छ। तँ मेरो सुसमाचार वाहक होस्, तैँले प्रचार गरिनस् भने प्रचार हुँदैन, तँ गइनस् भने म जान्न, जो जान्छ म त्यसैसँग जान्छु। तिमीहरू जाओ, तिमीहरू मेरा साधन हौ, तिमीहरूले मैले चुनेका मेरा मानिसहरू हौ। मैले चुने हजारौँमा, ठाउँ ठाउँमा उहाँले त्यही भन्नुभएको छ, तिमीहरूले मलाई चुनेनौ, मैले चुने। जाओ फल फलाऊ। त कस्तो फल? रहिरहने फल तिमीहरू नै हौ। अब तपाईँ र मैले सुसमाचार प्रचार गरेनौँ भने अरू कसैले गर्दैन र त्यहाँ प्रचारै हुँदैन, मान्छे नरक जान्छन्। येशूले के गर्नु? येशूले अब हेरेको हेरे मात्र। येशूले के गर्नुहुन्छ? जति शक्ति, अधिकार, आत्माको भरिपुरी, आर्थिक चाहिने, भौतिक सबै उहाँले दिनुहुन्छ, तर सारा हृदयले उहाँका लागि चाहिँ हामी जाउँ। हामी हतियार हौँ, हामी हौँ अब शरीरको अङ्गहरू। एफिसी 1 अध्यायमा हेऱ्यौँ भने त्यहाँ पनि छ, एफिसी 5मा, अरू ठाउँमा, थुप्रै ठाउँमा, पत्रुसमा हामी उहाँको शरीरका अङ्ग हौँ। फेरि यता रोमी 6:13 हेऱ्यौँ भने तिमीहरूको शरीरका अङ्गलाई धार्मिकताको लागि अर्पण गर, सुसमाचारका लागि अर्पण गर, आफ्नो शरीर दिइहाल, आफ्नो शरीर प्रभुलाई दिइहाल भन्छ। पाप गर्न नदेऊ आफ्नो शरीर, आफ्नो शरीर ख्रिस्टलाई चलाउन देऊ, आफ्नो शरीर ख्रिस्टलाई देऊ। आज धेरैले आफ्नो शरीर दुष्टलाई दिएको कारणले पापहरू फैलिएको छ। हामीले चाहिँ अन्धकारको राज्यलाई रोक्नको लागि आफ्नो शरीर पूर्ण रूपमा ख्रिस्टलाई दिनु जरुरी छ। पुरा अर्पण, क्या यो आधा अर्पण होइन, पुरा अर्पण। आमेन। जे गर्नुहुन्छ दिलो ज्यानले गर्नुहोस्। दुष्टलाई बाँध्ने तपाईँले हो, सुसमाचार प्रचार गर्ने पनि तपाईँले हो, रोगी निको पार्ने अब तपाईँलाई अधिकार छ, फुल्ली अधिकार, भूत धपाउने अनि येशूले गर्ने काम त्यहाँभन्दा ठुला काम गर्ने अधिकार पूर्ण रूपमा हामीले पाइसकेका छौँ। कहीँबाट केही चाहिँदैन। अब अगाडि बढ्नुहोस्। नजिकको साथीलाई भन्नुहोस्, अब तिमीले येशूले गर्ने काम त्यहाँभन्दा ठुला काम गर्नुपर्छ। तिमीले नगरे कसले गर्ने त नि? स्वर्गदूतले त जिम्मेवारी पाएकै छैनन्, होइन? त्यो भएर बरालिनु भएन। यसैयामा भन्छ क्या, यसैया 53:6 भन्छ, सब आफ्नै बाटोमा लाएर बरालिएका छन् अरे। सबैले भन्नु, नबरालिए बाबु। त्यस कारणले गर्दा तपाईँ र मलाई च्यालेन्जिङ छ। महान आज्ञा पुरा हामीले गर्नै पर्छ। हामीले नगरे कसले गर्ने? हामी राति 1 बजे बाइबल सुरु गर भन्नुभयो प्रभुले। कति बजे? राति 1 बजे। त्यसपछि मैले 90 दिनको उपवास बसेँ। प्रभु मसँग पैसो छैन, मसँग केही पनि छैन, कोही पनि छैन। तपाईँ सुरु गर भन्नुहुन्छ भने तपाईँले हेर्नुहुन्छ। अनि अघिल्लोचोटि झन्डै 75 जनाले नाम लेखे, 63 जना आए पहिलोमा, 60 जना ग्रेजुएट भए, 3 जना के के बिचमा बाधा आयो। पछिल्लोचोटि पनि त्यही 44-45 जना आयो, अनि लास्टमा 40 जनाले ग्रेजुएसन भए। यसपालि पनि 43 जना आएका थिए। यसपालि पनि मेरो फोन टोटली अफ थियो। त्यसपछि धेरैजनाले चाहिँ मोबाइल अफ देखेर आ भनेर धेरैजना आएन, तर पनि जति आए ठिक छ। आमेन। मेरो मोबाइल अफ हुँदा पनि तपाईँहरू आउनु भनेको तपाईँहरू धन्यको हो। तपाईँहरू चाहिँ है, तपाईँहरू चाहिँ हुन्छ नि त त्यस्तो। त्यसले गर्दा मैले भन्न चाहेको कुरा, त्यो बेलादेखि अहिलेसम्म जुटाइराख्नु भएको छ। कहिले ऋण हुन दिनु भएन, कहिले शर्म पर्न दिनु भएन। पोहोर साल पुगेको थिएन, ठ्याक्क अचानक चाहिँ एकजनाले खाता माग्नुभयो, हालिदिनु भयो, ठ्याक्कै पुग्यो। अघिल्लोचोटि पनि लास्ट हप्तामा सकियो, पैसा सकियो। अनि राति 1 बजे उठेर म छतमा बसेँ 1 घन्टा, अनि एउटै कुरा लेखेँ, तपाईँले सुरु गर भन्नुभयो, म यहाँ छु, I love you Jesus लेखेर 3टा पाना भरेँ मैले त्यहाँ। तपाईँलाई थाहा छ, सबै जान्नुहुन्छ, पैसा सकिसक्यो, चामल छैन अब भोलि है। अनि I love you Jesus, I love you Jesus भनेर पुरै पाना भरेँ। भोलिपल्ट ट्याङ्गै मेसेज आयो, 60,000 आइपुगेको रहेछ। बिहान नै आयो 6 बजे। अनि त्यसपछि फेरि यसपालि पनि अस्ति मन्जिलले बेलुका भने हाम्रो सह पास्टरले, पास्टर अब पैसा सकिसक्यो भनेर। मैले भने मलाई डाँडामा जान्थ्यो भने, अनि हामी दुई चारजना माथि डाँडामा गयौँ, प्रार्थना गऱ्यौँ, अनि घरतिर गएर प्रार्थना गऱ्यौँ, अनि फेरि भोलिपल्ट ट्याङ्गै बजिहाल्यो फेरि, अनि प्रशस्त भइसक्यो। अहिलेसम्म हामी ऋणमा छैनौँ। अनि येशू कस्तो असल, कस्तो जुटाउने, कस्तो महान प्रभु। आमेन। मात्र येशूलाई हेरेर सुरु गरेका हौँ, अनि मात्र येशूले हामीलाई सम्हाल्नुभयो। उहाँ जिउँदो हुनुहुन्छ। म ग्यारेन्टी भन्न चाहन सक्छु। मेरो अनुभव के हो भने येशू जिउँदो हुनुहुन्छ, उहाँ जुटाउनुहुन्छ, उहाँ छुटाउनुहुन्छ, उहाँ बचाउनुहुन्छ, उहाँ निको पार्नुहुन्छ। उहाँमा भरोसा गर्नेहरूलाई शर्ममा पर्न दिनुहुन्न। त्यो भएर उहाँतिर हेर्नुहोस्। अनि तपाईँ विद्यार्थीहरू, तपाईँको जीवनमा धेरै आशिष हुनेछ। अनन्त अनन्तसम्म रहिरहने फल फलाउनुहोस्। फसल धेरै छ, खेताला कमी छ, प्योर खेताला बन्नुहोस्। अब बोलावटमा अगाडि बढ्नुहोस् है, त्यत्तिकैको सेवाकाई नगर्नुहोस्। घुँडा टेकेर प्रार्थना, वचन, आत्माको भरपुरी, प्रभुसँग समय बिताउनुहोस्। पावलले भने जस्तै दिनदिनै म अब म होइन, तपाईँ बाँच्नुहोस् भन्यो भने प्रभुले साँच्चै नै हामीलाई कहिलेकाहीँ अभावको बाटो भएर जानिदिनुहुन्छ, ताकि अलिक बढी प्रार्थना गरोस् भनेर पनि होला क्या। कहिलेकाहीँ अल्छी भइसक्छौँ हामी, अभावै भएन भने मान्छे अल्छी हुँदो रहेछ, रोगै भएन भने त्यो उपवासै नबस्ने। त्यसले कहिलेकाहीँ समस्या आउँदा माला लाउनुहोस्, धन्यवाद, यो समस्याले मेरो विश्वास र गवाई बन्छ, विश्वास बढ्छ, म हार खान्न भनेर हामी चाहिँ अगाडि बढ्नुपर्छ। आमेन। हिम्मत नहार्नुहोस् जेसुकै कुरा। येशू जिउँदो हुनुहुन्छ, उहाँको सेवा गर्न पाउनु धेरै ठुलो अवसर। यो अवसर नगुमाउनुहोस्, प्रभुको सेवा गर्नुहोस्। अहिले सिकेका कुराहरू गर्नुहोस्। महाराजा महान्यायाधीश प्रभुले एक दिन तपाईँलाई इनाम दिनुहुनेछ। आमेन। स्वर्गीय बोलावट, पवित्र बोलावट र उच्च बोलावटलाई चाहिँ कदर गरेर अगाडि बढ्नुहोस्। आमेन। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। महान आज्ञा गर्नुहोस्, भरि जानुहोस्, प्रचार गर्नुहोस्, भूत धपाउनुहोस्, मरेका उठाउनुहोस्। येशूले गर्ने काम त्यहाँभन्दा ठुला काम गर्नुहोस्। हामी पनि तपाईँको लागि प्रार्थना गर्छौँ, अनि हाम्रो लागि पनि प्रार्थना गरिराख्नुहोस्। कहिलेकाहीँ विश्वास हरास आयो भने बेला बेला आउनुहोस्, फायर बनाएर पठाइन्छु येशूको नाममा। आमेन, आमेन। अनि माया नमार्नुहोस्। अनि जतिले हाम्रो सेवकाईको लागि प्रार्थना गरिरहेछन् सबैलाई धन्यवाद। सहयोग गर्नेहरूप्रति म धेरै धन्यवादी छु। जो जति कस्ता राम्रा मान्छेहरू है, कतिले भन्छन् हलनु कुक म छु त, म त दिलो ज्यानले गर्छु, रातभरि गर्नु पऱ्यो भने म छु पास्टर बाबु, तपाईँ ढुक्क भएर बाइबल पढ्नुहोस् र प्रार्थना गर्नुहोस्। हामी यता कुनै चिन्ता नगर्नुहोस्, यता तपाईँले अनुहार पनि नदेखाउनुहोस्, तपाईँ वचनमा जानुहोस्, तपाईँ अरूका लागि आशिषको कारण बन्नुहोस्। हामी यता किचन फोहोर या सबै हेर्छौँ भनेर अरूले भन्दाखेरि कस्तो खुसी हुन्छु म चाहिँ। आमेन। अनि धन्यवाद, प्रभुले सबैलाई आशीर्वाद दिउन् येशूको नाममा। आमेन।
सृष्टिभरिमा अरू कोही छैन मेरो परमेश्वर, हाम्रो परमेश्वर।
1 2 3 4 गरौँ यसलाई प्यार, 5 6 7 8 नाचौँ हामी एकैसाथ।
परमेश्वरको महिमा भएको होस्। अनि यो समयमा हामी एउटा कविता सुन्नेछौँ है त। कविता सुनाइदिनको लागि म अस्मिता खड्कालाई यो समय दिन्छु।
हुन्छ, म सुरु गर्न गइरहेको छु। तिम्रो क्रुसको छाया। के भनेर वाचन गरौँ म आज तिम्रो त्यो प्रेमको लागि, कुन शब्दले पुकारौँ आज म तिम्रो त्यो नामको लागि। तिमी किनारमा राखेको डुगा जस्तै भयो मेरो लागि, कहिल्यै नओइलिने अन्जिरको बोट जस्तै भयो मेरो लागि, असल गोठालोको रूपमा पर्स्यौ आफूले आफै मेरो लागि। के भनेर वाचन गरौँ म आज तिम्रो त्यो प्रेमको लागि, कुन शब्दले।